भएन। स्वागत छ BBS third year dear students, फाइनेन्सका स्टुडेन्टहरू यहाँहरूलाई स्वागत छ। हाम्रो फाइनेन्सको क्लास आज युनिट 7 सेकेन्डरी मार्केट अपरेसन्स। हिजो हामीले यसको 1 लेभल जुन चाहिँ थोरै भनेर र न्युमेरिकलको लागि चाहिँ हामीले फर्मुलाहरू दुई चारवटा लेखेर सकाएको थियौँ। ल, हिजो ढिलाइ भए पनि आज चाहिँ हाम्रो 7 बजीदेखि 8 बजीसम्म क्लास हुनेछ। त्यसको लागि कन्टिन्यू दिनको लागि हजुरहरूको उपस्थिति हुनको लागि विनम्र अनुरोध गर्दछु। अब हामीले हेरे अनुसार सेकेन्डरी मार्केट ओपरेसन्सबाट 2 मार्क्सको थ्योरी आउने गर्दछ। अब के हो त सेकेन्डरी मार्केट ओपरेसन्स भन्ने कुराहरू तपाईँहरूले थोरै सेकेन्डरी मार्केट ओपरेसन्स अथवा सेकेन्डरी मार्केट भनेको के हो भन्ने कुराहरू म थोरै तरिकाले पढिदिनेछु र यो एडभान्टेज डिसएडभान्टेज चाहिँ मैले यो नोट पठाइदिनेछु, यो तपाईँहरूले हेर्नुहोला, इक्जामको दिन गएर हेर्नुहोला। म चाहिँ एकैचोटि यो थोरै पढिसकेपछि न्युमेरिकलतिर लागिहाल्छु। जो आज मात्रै जोइन हुनुहुन्छ उहाँको लागि पनि एकदम सजिलो हुनेछ। ल, secondary market is a financial market where investor buy and sell previously issued security such as stock and bond. यो सेकेन्डरी मार्केट भनेको चाहिँ फाइनेन्सियल मार्केट हो जहाँ चाहिँ इन्भेस्टरले किन्ने र बेच्ने गर्छ। कहिलेको सेयर त जहाँ चाहिँ पहिला नै इस्युड भइसकेको सेक्युरिटिज अथवा बोन्ड अथवा स्टकहरू चाहिँ किनबेच हुन्छ भने त्यसलाई सेकेन्डरी मार्केट भनेर भनिँदो रहेछ। प्राइमेरी मार्केट भनेको आइपिओ हो। For the first time sell and buy and sales हुन्छ एट the public. पब्लिकमा पहिलोचोटि चाहिँ बाई एन्ड सेलिङको मार्केट फाइनेन्सियल मार्केट हुन्छ, त्यसलाई चाहिँ प्राइमेरी मार्केट भनेर भनेको थियो भने त्यो बाई एन्ड सेलिङ भइसकेपछिको मार्केटलाई चाहिँ फेरि किन्ने र बेच्नेलाई चाहिँ सेकेन्डरी मार्केट अपरेसन भनेर भनिँदो रहेछ। तपाईँहरूले बुझ्नको लागि अल्टरनेटिभमा यो हाम्रो नेपालीबाट पनि छ। सेकेन्डरी मार्केट भन्नाले पहिलो निष्कासन भएको सेयर, बोन्ड आदि जस्ता प्रतिभूति किनबेच हुने वित्तीय बजारलाई जनाउँछ भनेर यहाँ नेपालीबाट तपाईँले एकचोटि हेरिदिनु होला। मैले यो नोट पठाइ पनि हालिदिन्छु है त। अब धेरै ढिला नगरी, it is also known as the stock market or after market. In this market the issuing company does not receive any fund, instead investor trade among themselves. भनेको मतलब कारोबारहरू चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुन्छ। कुनै पनि कम्पनी नेप्सेमा लिस्टेड छ अलरेडी, पहिला नै त्यसले आइपिओ जारी गरेको छ, ऊ पब्लिक कम्पनी हो, लिस्टेड छ पहिल्यै भन्ने त्यसलाई चाहिँ सेकेन्डरी मार्केट अपरेसन भन्छ। बोन्ड सेक्युरिटिज स्टकहरू चाहिँ buy and selling for the previous issued सेक्युरिटिजलाई चाहिँ सेकेन्डरी मार्केट अपरेसन भन्छ। यस्तो फाइनेन्सियल मार्केटलाई चाहिँ सेकेन्डरी मार्केट भनेर भनिँदो रहेछ। अब यसको एडभान्टेजहरू तपाईँहरूले हेर्नु होला। Liquidity, price discovery, encourage investment, capital allocations भनेर राखिदिएको छु। इङ्ग्लिसबाट र नेपालीबाट दुवैबाट छ, तपाईँले आफैले पढ्यो भने मजाले बुझिन्छ। यहाँबाट चाहिँ 2 मार्क्स थ्योरी आउन सक्छ। त्यही भएको कारणले अलिकति तल तल म गएँ है। यो चाहिँ म नोट पठाइदिन्छु है पिडिएफ। यदि हजुरले अहिले नै स्क्रिनसट लिन चाहनुहुन्छ भने पनि स्क्रिनसट लिँदा हुन्छ। ल, यसको एडभान्टेज र डिसएडभान्टेज ठिक छ। फाइदा पनि छ सेकेन्डरी मार्केटमा, बेफाइदा पनि छ है। यो तपाईँहरूले सेकेन्डरी मार्केटको आफैले पनि कतिजनाले ट्रेड गरिराख्नु भएको होला, कतिजनाले कारोबार गरिराख्नु भएको होला, आज पनि कति बेच्नुभयो होला, कति किन्नुभयो होला है, त्यसलाई सेकेन्डरी मार्केट अपरेसन भनेर भन्ने हो। अब यसको functions, major function of the secondary market operations, यो पनि एकदम इम्पोर्टेन्टको रूपमा रहेको छ। स्क्रिनसट लिनु होला dear student. Major function of secondary मार्केटको लिक्विडिटी प्रोभिजन्स, तरलता उपलब्ध गराउने एउटा सेकेन्डरी मार्केटको मेजर फङ्सन्सको रूपमा रहेको छ भने प्राइस डिस्कभरी, मूल्य पत्ता लगाउने प्रक्रिया पनि यो सेकेन्डरी मार्केट अपरेसनमा छ। प्राइमेरीमा चाहिँ कम्पनीले निर्धारण गर्छ भने यहाँ चाहिँ हामीले चाहिँ यति मूल्य जाला है, अप भयो भने कतिसम्म जाला र डाउन भयो भने कतिसम्म जाला भनेर हामीले स्पेकुलेसन्स गर्न सकिन्छ। इन्भेस्टर प्रोटेक्सन्स एन्ड ट्रान्सपेरेन्सी छ, लगानीकर्ता सुरक्षा र पारदर्शिता हुन्छ यसमा। क्यापिटल अलोकेसन्स हुन्छ यसमा। यसको कामहरू यिनीहरू हो। इन्करेजमेन्ट टु the primary मार्केटलाई इन्करेजमेन्ट गर्ने एउटा सेकेन्डरी मार्केटको कार्य हो भने इकोनोमिकलाई पनि के अरे ब्रोमिटर भनेको सूचक गर्ने पनि एउटा सेकेन्डरी मार्केटको फङ्सन्सको रूपमा रहेको छ। अब डाइरेक्टली रूपमा यसमा त्यति धेरै छैन। इक्जाममा आउनका लागि चाहिँ यस्तो खालको क्वेसन 2079को मसँग भएको भएर तपाईँहरूसँग यदि 2080, 81को, 80को छ भने ग्रुपमा पठाइराख्नु होला। अब यो क्वेसन्स यहाँ हेरौँ अनि अलिकति बुझौँ र त्यसपछि गएर हामी व्हाइट बोर्डमा यो क्वेसनको सोल्युसन गर्ने नै छौँ। के भने मैले यो क्वेसन एकचोटि यहाँ हेरौँ अनि अलिकति बुझौँ, त्यसपछि व्हाइट बोर्डमा हामी सोल्युसन गर्ने नै छौँ। यहीँ गरिदिइहाल्थेँ, त्यही पनि धेरै जस्तो स्टुडेन्टले चाहिँ व्हाइट बोर्डमा गरिदिनु भएको भन्नुभएको भएर व्हाइट बोर्डमा गरिदिए। भोलिदेखि म यसमै पनि गरिदिनेछु है त। ल, consider the following stock price and share outstanding informations. Stock दिएको रहेछ XYZ, असार इन 2078 र असार 31 2079। अब मैले के भनेको थियो भन्दाखेरि तपाईँहरूको करेन्ट कसरी थाहा पाउने त? करेन्ट चाहिँ कसरी थाहा पाउने, करेन्ट इयर कुन हो भन्दाखेरि जुनै पनि ठुलो वर्ष हो त्यसलाई करेन्ट इयर भनेर भनिन्छ डियर स्टुडेन्टहरू। 78 भन्दा 79 ठुलो वर्ष हो त्यसलाई करेन्ट इयर भनेर भनिन्छ भने 78 चाहिँ बेस इयर भनेर भनिन्छ। यसको 78मा तपाईँको प्राइस र नम्बर अफ सेयर पनि दिएको छ XYZ को, र 79मा पनि प्राइस दिएको छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि दिएको छ XYZ को। Assume base value of market capitalizations, यसको मार्केटको चाहिँ यति रहेछ है, क्यापिटलाइजेसन चाहिँ कति रहेछ भन्दाखेरि 14 lakh market capitalization. Base value भनेको कुन हो त? 2078 को मार्केट क्यापिटलाइजेसन चाहिँ 14 लाख छ भने बेस इन्डेक्स चाहिँ नभने पनि सधैँ 100 नै हुन्छ, 100 रुपियाँ छ अरे। राम्ररी बुझ्नु, क्वेसन्स मजाले पढ्नु, अनि अहिले पछि गर्दाखेरि एक दुईवटा फर्मुलाहरू चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। नेप्से इन्डेक्स निकाल्नेको लागि फर्मुला कण्ठ गर्नुपर्ने हुन्छ, तपाईँहरूको भ्यालु अफ नेप्से इन्डेक्स निकाल्नका लागि फर्मुला कण्ठ गर्नुपर्ने हुन्छ, एडजस्टेड भ्यालु निकाल्नका लागि फर्मुलाहरू कण्ठ गर्नुपर्ने हुन्छ, भ्यालु वेटेड इन्डेक्स निकाल्नका लागि फर्मुला कण्ठ गर्नुपर्ने हुन्छ भने percentage change in value added index weighted index निकाल्नका लागि फर्मुला कण्ठ गर्नुपर्ने हुन्छ। जम्मा तिनवटा चारवटा फर्मुला भए पनि यसबाट 10मा 10 मिलाउन सकिहाल्छौँ। अब फेरि पनि सुन्न, ए नम्बरले के निकाल अरे? Compute the value weighted index like NEPSE. Value weighted index निकाल्नु रे, नेप्सेको कसरी निकाल्नु रे? Index for Asar 31 2078 and Asar 31 2079। 78 र 79 को के निकाल्नु पर्यो? Value weighted index NEPSE base index निकाल्नु पर्यो। अब हामीले बेस इन्डेक्सको फर्मुला लेखौँ त डियर स्टुडेन्ट्स। बेस इन्डेक्सको फर्मुला म यहाँ फर्मुला लेखेर अहिले उतापट्टि पढाउन जान्छु। बेस इन्डेक्स भनेको मतलब तपाईँको नेप्सेको फर्मुला चाहिँ total market capitalization of base period current year divided by base year, total market capitalization of base year भनेर लेख्नु। ल, म चाहिँ यो अहिले पछि व्हाइट बोर्डमै गरिदिनेछु, तपाईँहरूलाई थोरै भनिदिएको मात्रै हो। यसको फर्मुलाहरू यसरी चाहिँ थोरै कण्ठ गर्नुपर्ने हुन्छ। थोरै थोरै मात्रै कण्ठ गऱ्यो भने फर्मुला सकि नै गयो कि यो च्याप्टर केही पनि छैन, ठिक छ। अब बी नम्बरले यति निकाल्ने सकाइदिने, यति नै निकाल्ने सकाइदिने। बी नम्बरले के भन्यो त? Compute the percentage change in the value of index in Asar 31 2079 as compare to Asar 2000 value weighted index निकाल्नु पर्यो। के निकाल्नु पर्यो? Value weighted index, value weighted index निकाल्नु पर्यो है, ठिक छ। असार, ल यो पनि एकचोटि क्वेसन स्क्रिनसट चाहिँ गरिराख्नु होला, हामी उता गर्न गइहाल्छौँ। स्क्रिनसट गर्नुभयो, ल ठिक छ नि होइन? हिजोको यसमा त्यति यसको ऊ नै भएको थिएन, त्यही भएर हिजोको भिडियो चाहिँ मैले राखिदिएको छुइनँ। ल एक दिन अगाडि कारोबार भएको, अर्को दिन चाहिँ तपाईँको के गराउँछ त? न्युज पेपरमा देखाउँछ। अनि यो भनेको चाहिँ ए को एन्सर चाहिँ के भयो त? मन्डे जुलाई 5 भयो, सकियो। हेर्नु है कति सजिलो छ, कति सजिलो छ, आजै सकिन्छ यो। What price did the stock sell at the end of the day Monday July 5? अब जुलाई 5 को अन्तिममा चाहिँ यो स्टक कतिमा सेल्स भयो भनेर सोधेको छ। कतिमा सेल्स भयो होला त? यो क्लोज प्राइस हेर्नु त, मार्केट प्राइस भनेको 250 हो नि, 250मा सेल्स भएर त क्लोज भएको। अब यसको इन्ड मन्डेमा चाहिँ कहिले, मन्डेमा इन्ड हुने बेलामा चाहिँ 250 भयो यो प्राइस, भनेपछि यसको क्लोज प्राइस नै यतिमा सेल्स भएको रहेछ भनेर भन्ने। यो अझ म थ्योरिटिकल पार्टबाट लेख्न अलिकति अझै सिकाइदिन्छु, अहिले पछि लेख्छु पनि है त्यसरी नै। मेरो आवाज कम्ती सुनिरहेको हो डियर स्टुडेन्ट? अनि क्वेसनले प्राइस अर्निङ रेसियो भनेको के हो, यसले के इन्डिकेट गर्छ भनेर सोधेको छ। अनि what is the last price of the stock trading at the last price कति हो भनेर सोधेको छ। लास्ट प्राइस चाहिँ कति होला त? हेर्नुहोस् त, क्लोज कहिलेमा भएको छ त तपाईँको? 250, यही त हो लास्ट प्राइस भनेको, कि होइन? How large dividend is expected in the current year?
अब डिभिडेन्ड चाहिँ कति एक्सपेक्ट गर्न सकिन्छ त? डिभिडेन्ड चाहिँ यहाँ 5 भनेको छ, यही 5% त एक्सपेक्ट गर्न सकिने भयो त। अनि how large dividend भइहाल्यो। What are the highest and lowest price of stock trading during the 52 week? Highest कति हो प्राइस? 302। लोएस्ट कति हो? 240। माथि नै एन्सर छ, यो त बच्चाहरूलाई दिएको क्वेसन भयो। How many share were trade on the day quoted? अब यो दिनमा चाहिँ कति सेयर कोटेड भयो, भोल्युम निकाल भनेको कति चाहिँ 330 इन्टु 100 गर्ने है। यो बेलामा चाहिँ 33,000वटा चाहिँ सेयर सेल्स बिक्री, खरिद या बिक्रीको भएको रहेछ। How much if any change in price took place between the day quoted and the immediately preceding day? भनेको मतलब योभन्दा अगाडिको र अहिलेको at what price did the stock close immediately preceding day? योभन्दा ठ्याक्कै अगाडिमा चाहिँ कतिमा क्लोज भएको थियो ताकि अहिले चाहिँ तपाईँको 250 भयो भनेको सोधेको। अब हेर्नु त कसरी थाहा पाउने, -1 छ नि, -1, योभन्दा अगाडि कति भएको थियो र अहिले यहाँ घटेर आयो भन्नु त। योभन्दा अगाडि 251मा भाग 51को प्राइस अहिले घटेर चाहिँ अहिले यहाँ चाहिँ 250 आएको भएर 250 आयो भनेपछि -1 आउनुको कारण चाहिँ अहिले 250 छ भने योभन्दा अगाडि चाहिँ कति थियो त भन्दाखेरि 251 थियो, त्यही भएर त माइनस आयो। हिजोको दिनमा 251 थियो, आज आएर 250 भयो भनेपछि चाहिँ माइनस चेन्ज भयो। यहाँ माइनसको ठाउँमा प्लस भइदियो भने के गर्ने त भन्दाखेरि हिजोको दिनमा 250 थियो, अहिले 200 तपाईँको 49 थियो, अहिले आएर 250 भयो। हिजोको दिनमा 251 थियो, अहिले आएर 250 हुनु भनेको के हुनु हो? -1ले घट्नु हो। भनेपछि प्रिसिडिङ डे भनेको हिजोको दिनमा कति थियो त प्राइस भनेको? हिजोको दिनमा तपाईँको 251वटा रुपियाँ थियो है। यसरी चाहिँ सकिन्छ। यस्तै क्वेसन छ अर्को पनि, म तपाईँलाई यो क्वेसन स्क्रिनसट गराएर है यहाँ रहन्छ, म ग्रुपमा हालिदिन्छु। ल व्हाइट बोर्डतिर गएँ है त म। कसैले केही सोध्नु छ?